आज त आमा खुवाउने औँसी पो हो त। मलाई त साह्रै आमाको याद आयो।
आमाको याद त जसलाई नै आइहाल्छ नि रोकाजी, केही चिन्ता नलिनु न।
भस्मे, विगतको दिनमा आमाले मलाई साह्रै दुःख सङ्घर्ष गरेर हुर्काउनु भयो, अकालमै ज्यान गयो। अहिले जग्गा जमिन घर करोडौँ ब्याङ्क ब्यालेन्स सबै छ, तर आमा हुनुहुन्न। समयमा नभए पैसा के काम र भस्मे?
पैसा लिनु मन छैन? पैसा त दिएछु त मैले महिना महिना। पैसा अनुसार काम पनि राम्रो गर्नु पर्यो।
तिमीहरू जस्तो गरिबको लागि चाडपर्व हुँदैन।
त्यसो नभन्नुहोस् न हजुर, 2 घन्टा भए पनि छुट्टी दिनुहोस् न, मेरो आमालाई औँसीको भात खुवाउनुपर्छ। बरु भोलि म 2 घन्टा बढी काम गरिहाल्छु नि।
भस्मे,
हजुर रोकाजी,
आज त आमा खुवाउने औँसी पो हो त। मलाई त साह्रै आमाको याद आयो। मैले केही सोध्नै सकिरहेको छैन।
आजको दिनमा आमाको याद त जसलाई नै आइहाल्छ नि रोकाजी, केही चिन्ता नलिनु न।
भस्मे, विगतको दिनमा आमाले मलाई साह्रै दुःख सङ्घर्ष गरेर हुर्काउनु भयो, अकालमै ज्यान गयो। अहिले जग्गा जमिन घर करोडौँ ब्याङ्क ब्यालेन्स सबै छ, तर आमा हुनुहुन्न। समयमा नभए पैसा के काम र भस्मे?
रोकाजी, भाग्यमा जे हुनु छ भएरै छोड्छ, आखिरीमा मेरो नि आमा त हुनुहुन्न। बरु अहिले यसो कल्पना घरतिर जाउँ।
ल हिँड जाउँ, धेरै चिन्ता लिएर नि फाइदा छैन। मेरो स्वर्गमा भएको आमालाई पनि चिन्ता हुन्छ। मेरो आमालाई चिन्ता भएको म देख्न चाहन्न। जाउँ रमाइलो गर्न।
के लाग्छ धुलो, उहाँ धुलै धुलो छ, माटै माटो। त्यहाँ ल्याएर आउँछ गर। एउटा कुचो लाने ढङ्ग होइन। यही कुकुरले भुत्दै भुत्दै हेराउँछ गएको छैन, हेराउँछ लाउने। पैसा लिनु मन छैन? पैसा त दिएछु त मैले महिना महिना। पैसा अनुसार काम पनि राम्रो गर्नु पर्यो। मेरो छोरा बिरे कहाँ गयो? मेरो छोरा बिरे देखिनँ आज बिहानदेखि।
बिरे दाइ त हजुर बिहानै उठेर जानुभएको छ, आज आमा खुवाउने औँसी हो भन्दै तबला खानेकुरा किन्न जानुभएको छ।
ए हो र, यता सुन, मेरो साथीहरू आउँदै हुनुहुन्छ, यहाँ बसेर रमाइलो गर्नुपर्छ। तँलाई छुट्टी छैन ल?
त्यसो नभन्नुहोस् न हजुर, 2 घन्टा भए पनि छुट्टी दिनुहोस् न, मेरो आमालाई औँसीको भात खुवाउनुपर्छ। बरु भोलि म 2 घन्टा बढी काम गरिहाल्छु नि।
पाउँदैन छुट्टी। मेरो साथीहरू आउने भनेको छ, म छुट्टी दिँदिनँ। काम गर्नु मन लाग्यो गर्ने, काम गर्न मन नलागे बाटो लाग्ने।
ओ है, के भइरहेछ यहाँ? ओ मम्मी, के भइरहेछ? मम्मी हजुर, मैले त हजुरको लागि भनेर बिहानै उठेर म काम गर्न गएको, काम गरेर तपाईँलाई आज आमा आउने औँसी हो भनेर मैले तिनवटा बिस्कुट ल्याइरहेको छु। ल तपाईँहरूले मजाले यहाँ बसेर बिस्कुट खानुपर्छ है।
ए मेरो छोराले गरेछ यो सबैभन्दा ठुलो कुरा। मैले खानुभन्दा मेरो छोराले खान राम्रो। मेरो छोराको विशेष आयु होस्।
होइन, के भने यहाँ आमाले?
मेरो छोराले खाऊ, मेरो छोराले खाए राम्रो भए, मेरो छोरो देख्न पाए त्यही खुसी छु म।
हो,
हो, मेरै छोरो खाऊ।
अनि यो मैले खाए त बर्बाद भइहाल्छ नि, आज तपाईँले खाने हो नि,
होइन छोरो खाऊ, छोरोले आमा खुवायो भन्दा बढी भइसक्यो, खाऊ।
यो तपाईँले खानै पर्छ क्या आमा।
होइन खाऊ छोरो खाऊ, तिमी खाऊ।
होइन कस्तो कुरा नबुझे
छोरो अगायो भने आमा अगाए जस्तै हुन्छ, खाऊ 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 छोरो खाऊ।
हुँदैन, तपाईँले खानै पर्छ आज। यो एउटा यति बिस्कुट खानु त,
होइन खाऊ छोरो, मेरो छोरालाई म खुवाइदिन्छु।
हेर्नु त्यसले कसले हेरे। ल ल ल ल दादा त एकछिनमा मेरो आमासँग काम छ, उता गएर बस्नु। अनि तपाईँ मसँग खुसी छैन क्या हो आमा?
खुसी छु मेरो छोरोदेखि, किन खुसी नहुनु, खुसी छु।
हो? अनि किन नखाएको बिस्कुट?
होइन मेरो छोरोले खायो भने मलाई खायो भन्दा बढी हुन्छ।
फेरि तपाईँलाई मेरो उही पुरानो ट्यापेस पाराले बोल्नु पऱ्यो क्या आमा। ए एउटा बिस्कुट खाऊ न त।
होइन होइन मेरो छोरो सुधिसक्यो, त्यस्तो बोल्न हुँदैन। फुलमायाले छुट्टीमा आएको थियो, मैले त दिइनँ, मेरो पाहुनाहरू आउँदै हुनुहुन्छ, मैले छुट्टी दिइनँ।
तपाईँले सही गर्नुभएछ आमा, सही गर्नुभएछ। त्यसलाई 30,000 तलब दिएर राखेको के मतलब? जतिखेर पनि छुट्टी पाइन्छ। हामी हुने खानेको पो त औँसी, आमा हुने औँसी चाडपर्व हो, त्यसको हो। ल म भोकाएर आएको छु, मजाले मासु भात पकाउनुहोस् आमा, जानुहोस् मेरो घर। अब आमा तिमीलाई यो बिस्कुट खाऊ भनेर भनेको मानिन, छोराले आज आमा खुवाउने औँसीमा यति जाब बिस्कुट ल्यायो भनेर नखाएको होला। चित्त नदुखाऊ है आमा, चित्त नदुखाऊ। छोराले टन्न पैसा कमाएपछि तिमीलाई मजाले खाइदिउला। मेरो आमा, तँ चाहिँ के यहाँ उभिएर बसेकी? यहाँ सुन, तँलाई म नभएको बेलामा मेरै आमालाई छुट्टी चाहियो भनेर भन्नुपर्छ रे? अनि तँलाई मेरै कारणले गर्दा यहाँ जागिर लगाइदिएको मेरो आमालाई भनेर अहिले चाहिँ तँ जतिखेर जहाँ मन लाग्यो पुरै हिँड्न पर्ने। पैसा कमाउनु मन छ कि छैन? पैसा कमाउनु मन छ कि छैन तँलाई? अब आइन्दादेखि कहिले पनि छुट्टी चाहियो भनेर नभन है, किनभने मेरो आमा बाहेक यहाँ मेरो आमा र म मात्रै छौँ क्या, काम गर्ने कोही पनि छैन। यति कुरा बुझिराख, बुझिस्? तिमीहरू जस्तो गरिबको लागि चाडपर्व हुँदैन, बुझिस् नि? नत्र
चाहिँदैन कि दाइ, चाहिँदैन कि तपाईँको छुट्टी छुट्टी। हामी गरिबको लागि त कहाँ हुन्छ त चाडबाड।
ए कुरा गर्छस् तँलाई, पुरै बटारी कुरा गर्छस्, खुब बटारी कुरा गर्दै रहेछ। चाहिँदैन अरे, चाहिँदैन अरे।
होइन के गरिरहेको छ वीरपाल?
के गर्नु रे? बिस्कुट हात दिएन भएन त्यहाँ। आमा
है के भन्दैन
यहाँ बाहिर आउनु को मान्छेहरू हो उहाँहरू? को हो उहाँहरू? ल कस्तो लजाएको?
जा कुर्सी ल्याएर बाहिर।
ए हस्, खुसी ल्याउनु, हस् हस् लिनुहोस्। फेरि उहाँलाई नि हो? ल लाउनुहोस्। मलाई लाग्छ उहाँ पक्कै तपाईँकै साथीहरू होला होइन? आज आमा खुवाउने औँसी हो, त्यसो भए आमा मलाई त एकदम नाचगान गर्ने रमाइलो छ, म गीत गाउँछु, तपाईँहरू नाच्नुपर्छ है।
नाच्न गीत गाउन भनेरै आएको हो बिरे भाइ, तिमी गीत गाऊ, हामी नाच्छौँ।
ल ल आज औँसीको दिन नाच्नै पर्छ।
हो? ल त्यसो भए आमा तपाईँ पनि नाच्नुपर्छ है। ल ल ल नाच्न सुरु गरौँ न त।
ल ल ल
पाउनु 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 पाउनु, एकचोटि पाउनु, उठ्नु न। कस्तो त गीत चाहिँ सुन्नु भनेको पहिला है। झम्के फुली नाकैमा फुलकी यसपालि त घरबारै होला कि। झम्के फुली नाकैमा फुलकी, झम्के फुली नाकैमा फुलकी, यसपालि त घरबारै होला कि। यो मोटो त धेरै नै हाँस्ने, धेरै भन्दा हाँसेर बिगार्ने काम। झम्के फुली नाकैमा फुलकी, यसपालि त घरबारै होला कि। आमा ल आजको नाच गान सिद्धियो, उहाँहरूलाई मजाले खाजा खानिदिनु, म एकछिन बाहिर निस्किन्छु है। ल म गएँ, उहाँहरू भित्र जानुहोस्, भित्र जानुहोस्, जानुहोस् जानुहोस्, भित्र मजाले जानुहोस्। म चाहिँ एकछिन बाहिर गएर आउँछु आमा, तपाईँ उहाँहरूलाई भित्र पाहुना लगेर के के खाजा खानिदिनु त।
ल ल बाबु मासु चिउरा खाउँ।
ए ल ल तपाईँ जानु भित्र, भित्र सुई सुई जानु। म चाहिँ त्यहाँ एउटा अमला भन्ने मान्छे छ, त्यो अमलालाई फेरि बोलाएर नाचगान गर्नुपर्छ, त्यही हो मेरो टाइम पास। ल है आमा गएँ। अरे त त यहीँ आइछस् त भाइ, तेरो त आयु कति लामो रहेछ। ए किन रिसाकी त? ए तैँले बिहान चार चार चोटि कल गरेको त मैले भर्खर थाहा पाएको, पुरै साइलेन्टमा थियो, नरिसा ल है।
तँलाई फोन साइलेन्टमा राख्नलाई किनिदिएको तेरो आमाले त्यस्तो महँगो फोन हालेर।
अब मेरो आमालाई चाहिँ फेरि त्यो नभने के फेरि मलाई फेरि लाटो रिसायो भने फेरि मान्छे हानिदिन्छु फेरि है। तँलाई अनि फोन आएको थाहा पाएन म के गर्नु त, राति 2 बजी सुतेको म, तेरो जस्तो काम हुन्छ? म त लेख्ने काम गर्छु नि त है। धेरै फतर फतर नबोल, त मेरो साथी भएर मात्रै छोड्दैछु, आमा भनेर चाहिँ नाम नलिनु ल, आज आमा खुवाउने औँसी दिन हो कि।
त्यही आज आमा खुवाउने औँसी दिन भएर त झन् सपिङ गर्न जाऊँ भनेर फोन गरेको, तैँले फोनै उठाइनस्। त एक्लै एक्लै मरिस् होइन सपिङ गर्न?
अब एक्लै जानु पर्यो नि, तँसँग हिँड्ने मेरो औकात छैन क्या, कस्ती कुरा गर्छ नरिसा न।
के अरे औकातको कुरा नगरे त, औकातको कुरा नगर।
अरे यो तेरो कान हो, तैँले बटारेको तेरो नि बटार।
लु बटाएको लु,
ल नरिसा हिँड।
जान्न एक्लै जा,
आज रमाइलो गर्ने हो, तर म मेरो आमासँग बसेर छम छम नाच्ने हो, आमासँग नि होइन, हामी दुईजना झिस्केमा दिने हो ल।
जान्न।
आइज आइज आइज। हेलो नमस्ते सबैजनालाई, हाम्रो अल इन्टायर टिमबाट सम्पूर्ण दर्शकबिनहरूलाई म के भन्न चाहन्छु भने हाम्रो 2082 सालको आमा खुवाउने औँसीको विषयमा चाहिँ हामीले एउटा यो नाटकीय कथावस्तु हाम्रो AARSS YouTube channel मार्फत हामीले चाहिँ प्रस्तुत गरेका छौँ, प्रचार प्रसार गरेका छौँ। तपाईँहरूलाई म के भन्न चाहन्छु भने जसले आमाको महत्त्व बुझेको छ नि यो भिडियो हेर्नु होला, किनभने यो भिडियोबाट केही न केही चाहिँ विषयवस्तुहरू र केही न केही तपाईँहरूले सिक्न सक्नुहुनेछ। आमाको महत्त्व हुन त सबैजनालाई हुन्छ, तर कसै कसैले चाहिँ आमालाई, आफ्नो आमालाई लापरवाही गरेर वृद्धाश्रममा राख्ने होइन, आमालाई लगेर चाहिँ नि ऊ भिरबाट गुल्ट्याइदिने, यो यस्ता दुनियाँ यस्तो विश्वमा धेरै घटनाहरू घटेको छ। त्यस कारणले हामीले चाहिँ एउटा काल्पनिक कथामा चाहिँ प्रस्तुत गरेर यो भिडियोलाई चाहिँ हामीले देखाएका छौँ होइन। आमालाई एकदम माया गर्नु होला। हाम्रो सम्पूर्ण टिमको तर्फबाट 2082 सालको आमा खुवाउने औँसी चाहिँ नि जय जय शुभ कामना है त।
लाइक।
लाइक सेयर सब्सक्राइब गर्नु होला। दुई शब्द उहाँले पनि बोल्नुहुन्छ,
धन्यवाद सुजन भाइ, यो 2082 सालको आमा खुवाउने औँसीको विषयमा काल्पनिक भिडियो बनाएर हालेकोमा गाइज सबले हेरिदिनु होला, लाइक कमेन्ट सबले गरिदिनु।
सेयर गरिदिनु होला। धन्यवाद।